तपाईँहरूको भाइ, तपाईँहरूको नातिको हैसियतले म शक्ति पाठकको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। मलाई समय असाध्यै छोटो छ, मैले केही कुराहरू भन्न चाहिरहेको छु, तर मभन्दा अग्रज नेताहरू हुनुहुन्छ पार्टीका विषयमा नेकपा एमालेलाई नै मतदान किन भन्ने विषयमा मभन्दा पछाडि मेरा धेरै नेताहरू, अग्रज नेतागणहरू बाँकी रहनु भएको छ। पूर्ववक्ता नेतागणहरूले पनि धेरै विषयहरू तपाईँहरू सामु राखेर गइसक्नु भएको छ। मैले नेकपा एमालेलाई नजिकबाट नेकपा एमाले सुषमा क्षमावतीमा हामी किन भोट हाल्न गइरहेका छौँ भन्ने कुरा सानोतिनो कुराहरूबाट मैले यहाँहरू बिचमा भन्न गइरहेको छु। आज केही अमुक व्यक्तिहरू, केही अमुक मान्छेहरूबाट अप्रत्याशित रूपमा न सामाजिक हिसाबमा अगाडि बढेका, न राजनीतिक रूपमा अगाडि बढेका, जम्मा केही पत्रिकामा लेखेका भरमा राजनीतिमा उदाएका मान्छेहरूले सुषमा क्षमावती थामीका मान्छेहरूको बिचमा न एउटा विकासमा अगाडि बढेका छन्। आज तिनीहरूले सुषमा क्षमावतीमा आज आएर 30 वर्ष एमाले गरेको कामको हिसाब के भनिरहेका छन्। म जम्मा तिनीहरूको घरको अगाडि बनेको बाटो हेरेर हामीमाथि प्रश्न गर्न अनुरोध गर्दछु। अस्ति म केही विषय भन्न त गइरहेको थिएँ र मैले सुने पनि नेकपा एमाले 5 वर्ष के गर्यो। मलाई धेरै विषय भन्न जरुरी छैन, तर आफू जहाँ उभिनु भएको छ त्यसको 200 मिटर वरिपरि हेरेर तपाईँहरूले अब ती भ्रम छर्नेहरूका विरुद्ध प्रतिप्रश्न गर्न सक्नुपर्छ। हामी नेकपा एमालेका कार्यकर्ताहरूले प्रतिप्रश्न गर्नु पर्नेछ। तिनीहरूको घर अगाडि आँगनमा गएको बाटो नेकपा एमाले नेतृत्वबाट खनिएको बाटो थियो कि थिएन, त्यो प्रश्न गर्न सक्नुपर्छ। मैले किन भन्न गइरहेको छु भने नेकपा एमाले प्रतिपक्ष पनि नहेरिकन बाहिर मान्छेको घर अगाडिसम्म बाटो लाने नेतृत्व गरेको छ। त्यो विकास हो कि होइन? जम्मा यति एउटा प्रश्न म उहाँहरूलाई पुनः प्रतिप्रश्न गर्न गइरहेको छु। अस्ति केही समय अगाडि हाम्रा गठबन्धनका समूहले एउटा हाम्रो यहाँ अगाडि पनि हामीले यहाँ गऱ्यौँ, उहाँहरूले अलि अगाडि गर्नुभयो। त्यो कार्यक्रममा म पछिल्लो समय क्षमावतीको राजनीतिमा विद्यार्थी राजनीतिबाट आएको मान्छे स्कुल व्यवस्थापन समितिको अध्यक्ष भएँ र एउटा क्षमावतीमा त्यही स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुभएका पूर्व त्यही स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुभएका केही नेता कमरेडहरूले के भन्नुभएछ भने जीवनमा यो क्षमावती स्कुल नपढेका र जीवनमा शैक्षिक गतिविधिमा नलागेका मान्छेहरूले स्कुल व्यवस्थापन समिति अध्यक्ष पाउँछु भन्नुभएछ। तर म आउनुभन्दा अगाडि उहाँहरू हुनुभएको स्कुल आज नगरपालिकाको बेरुजुको 30% हिस्सा उहाँहरूले बनाएको त्यो सुधार म गर्छु। तपाईँहरूले यो विश्वास दिलाउन चाहन्छु। हो, म यहाँ क्षमावती पढिनँ, तर यो क्षमावतीको शैक्षिक उन्नयनका लागि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको र नेकपा एमालेको कर्मठ कार्यकर्ता भएको हिसाबले म त्यो नेकपा एमालेको कार्यकर्ता र नेकपा एमालेको कर्मठ कार्यकर्ताले स्कुल कसरी चलाउँदो रहेछ 3 वर्षभित्र हेर्नुहोला। 3 वर्षभित्र यही गाउँका गरिब जनताका छोराछोरीहरूबाट तपाईँहरूले त्यो अनुभूति पाउनुहुनेछ। तपाईँहरूको त्यो प्रश्न तपाईँहरूप्रति नै म खडा गर्न चाहन्छु कि 30% नगरपालिकाको बेरुजुको हिस्सा बनाउनु भएको त्यो क्षमावती जस्तो गौरवपूर्ण स्कुलको त्यसलाई अबको 3 वर्षभित्र नगरपालिकाको सबैभन्दा उत्कृष्ट स्कुल बनाउने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले अर्को यही दुईटा विषयहरू भनिसकेँ, मलाई अरू विषय धेरै भन्नु छैन। आज ती राङराङ थलीका फोटो दिउँसो फेसबुकको प्रोफाइलमा हालेर बेलुका नेकपा एमाले के गर्यो भनेर प्रश्न गर्ने र बेलुका मात्रै गर्ने ती नेपाली काङ्ग्रेसका कार्यकर्तालाई भन्दछु, बिहान ती आफ्नो पोस्ट हेरेर आफैलाई नगिज्याउन्। ती थामीका आमा जो आफ्नो उद्गम स्थल बनेको छ, 5 वर्ष अगाडि भैँसीको आहाल हिँड्ने, 5 वर्ष अगाडि भैँसीको आहालमा हुने राङराङथली त्यो हाम्रो उद्गम स्थल नेकपा एमाले नगरपालिकाको गौरवको रूपमा अगाडि बढाएर थामी जातिको मात्र होइन, यो भीमेश्वर नगरपालिकाको गौरव हो, यो गौरवलाई अगाडि बढाउनुपर्छ भनेर त्यो राङराङथली बनाएको फोटो पोस्ट गरेर नेकपा एमाले के गर्यो भनेर प्रतिप्रश्न हामीलाई प्रश्न गर्दा अब हामी चुप लाएर बस्न सक्छौँ? मेरो तपाईँहरूलाई प्रश्न छ, हामीले तिनीहरू विरुद्ध प्रतिप्रश्न गर्नुपर्छ, हामीले तिनीहरू विरुद्ध अब अगाडि जानुपर्छ। हामीलाई त गर्व छ, म त पहिलोचोटि आज यो सार्वजनिक मञ्चमा यो भाषण गर्दैछु। नेकपा एमाले उम्मेद्वार बनाएको, नेकपा एमाले विजयी गराएको एकजना थामीको छोरा वीरबहादुर थामीले आज यो विकासको रोल मोडल क्षमावतीमा जुन प्रस्तुत गर्नुभएको छ र।
आज म सबैलाई भन्दछु, दोलखा जिल्लामा एउटा थामीको छोरो भएको वडा अध्यक्ष भएको दोलखा जिल्लामा 74 वडा छन्। त्यसमध्ये म गर्वका साथ भन्न चाहन्छु, आज कुनै भ्रष्टाचारमा हाम्रो वडा अध्यक्ष मुछिनु भएको छैन। तिनीहरूले प्रश्न गर्न सकेका छैनन्। तिनीहरूको प्रश्न छ वडामा बसेन भन्ने प्रश्न छ। वडामा बसेर वडामा आएको पैसा होइन, प्रदेश र सङ्घबाट ल्याएका ती पैसाहरूलाई आज 32 करोड पैसा ल्याउन सफल भएको हाम्रो वडा अध्यक्षमाथि जम्मा त अल्छी भयो रे भनेर प्रश्न गरेका छन्। हाम्रो वडा अध्यक्षलाई औँला ठड्याएर तैँले भ्रष्टाचार गरिस् भन्न सकेका छैनन्। तिनकै मूल नेतृत्वमा भएका अरू वडासँग दाजेर हेरौँ, थामीको छोराले नेतृत्व गरेको हाम्रो वडा, थामीको छोराले एउटा गरिब थामीको छोराले नेतृत्व गरेर अगाडि बढेको हाम्रो वडा गर्वका हिसाबमा छाती फुलाएर मलाई लाग्छ आज यहाँ नेतागणहरू हुनुहुन्छ। दोलखा जिल्लामा भएको 74 वडामा अझ नजिकबाट मापदण्डका आधारमा जाने हो भने हाम्रो वडा उत्कृष्ट वडा हो, हाम्रो वडा उत्कृष्ट वडा छ र हाम्रो वडा उत्कृष्ट वडा हुनेछ। यसको कारण म तपाईँहरूलाई भन्न गइरहेको छु, अहिले विभिन्न नाममा व्यापार गरिरहेका गैर सामाजिक मान्छेहरू उम्मेदवार उठाएर केही अमुक परिवारले क्षमावतीको राजनीतिको कब्जा गर्छु भन्ने जुन सपना देखेका छन्, हामीले त गर्व छ, हामीलाई गर्व छ कि सुषमा क्षमावती वडाको वडा अध्यक्ष जीवनभरि यही ठाउँमा सामाजिक काम गरेको, यही थामीको जीवन स्तर उकास्न लागि परेको जङ्ग थामी जस्तो मान्छे हामीले अगाडि बढाएका छौँ। हामी चुनाव हार्नेवाला छैनौँ, हामी चुनाव कतै हार्दैनौँ। यहाँ कतिपय अस्ति विषय पनि उठे कि यहाँ बुथ हान्छ रे, बुथ हान्न आए रे भनेर यस्ता भ्रममा नपर्नु होला। नेकपा एमाले चाह्यो भने हिजो पनि हान्थ्यो, भोलि पनि हान्छ। तर नेकपा एमाले जनताको मतबाट जितेर आउन चाहन्छ, जनताको मतबाट जितेर नेतृत्व गर्न चाहन्छ। यहाँ बुथ कब्जा हुँदैन, यहाँ कुनै विषय हुँदैन। त्यो भ्रम छोडेर हाम्रा सोझा थामीका गाउँमा गएर जुन भ्रम छरिएको छ, नेकपा एमालेलाई बुथ कब्जा गर्न जरुरी छैन। त्यसको अब्बल उदाहरण हो यो आजको उपस्थिति र अस्ति उनीहरूको उपस्थिति, 5वटा गठबन्धनको उपस्थिति भन्दा आज दोब्बर उपस्थित छ। म नेकपा एमाले क्षमावतीको कार्यकर्ताको गौरवपूर्ण एमालेको कार्यकर्ताको हिसाबले यहाँको उपस्थितिलाई हार्दिक सलाम गर्दै यो अहिले हाम्रो अभियान वैशाख 30 गतेसम्म र वैशाख 2 गते विजय र्याली सकेर रोकिनेछ। आजबाट हामीले हाम्रो अभियानलाई नेकपा एमालेको सूर्य ध्वजावाहक चिन्हलाई हिजोभन्दा बेसी मत ल्याएर जित्नेछौँ। यहाँ कतैबाट टुप्लुक्क आएर, कतैबाट गैर सामाजिक प्रकृतिबाट आएर जम्मा हल्ला फिजाएर, जम्मा विभिन्न गैर राजनीतिक तर्क गरेर, राजनीतिक ठाउँमा बसेर गैर राजनीतिक तर्क गरेर आउनेहरूलाई मेरो सिधासिधी खुल्लम खुल्ला प्रश्न छ, खुल्लम खुल्ला प्रति प्रश्न छ। हिजोका विभिन्न भूकम्प पछिका यावत विषयहरू हुन् र अहिले विकासको नाममा त्यही विकासले नेकपा एमाले नेतृत्व गरेको विकासको ठाउँमाथि टेकेर एमालेलाई प्रश्न गर्नेहरूलाई भन्न चाहन्छु, तिमीहरूको दिन वैशाख 30 गतेपछि क्षमावतीबाट मूलत अन्त्य हुनेछ र यो नयाँ चिज आउने छैन भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।
यस कार्यक्रम।